कोनिचिवा, नमस्ते। आज चाहिँ हामी लेसन 14 मा हामी आएको छौँ है। लेसन 14 लाई चाहिँ दाई जिउ योन्खा भन्ने गर्छ है जापानी भाषामा। अनि भोकाबुलरी भनेको के हो त? वर्ड मिनिङ है। अबको यो हाम्रो लेसन 14 देखि हो नि त, अस्ति लेसन 13 देखि नै हाम्रो इम्पोर्टेन्ट च्याप्टरहरू सुरु भइसकेको छ होइन। लेसन 14 देखि झन् मेन इम्पोर्टेन्ट च्याप्टर सुरु हुन्छ। त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ मेरो युट्युब च्यानल चाहिँ कन्टिन्यू हेर्दै हुनुहुन्छ भने चाहिँ नछुटाइकन चाहिँ मजाले हेरिदिनुहोस् है। अब चाहिँ हामी एकदम इम्पोर्टेन्ट इम्पोर्टेन्ट च्याप्टरमा हामी छिरिसकेका छौँ। एकदम डिपली ग्रामर क्या, एकदम गहिरोसँग ग्रामर होइन। तपाईँले लेसन 14 छुटाउनु भयो भने चाहिँ एकदम समस्या पर्छ। त्यही भएर चाहिँ लेसन 14 को चाहिँ ग्रामरहरू चाहिँ नछुटाउनु। 14, 15, 16, अब त्यहाँदेखि माथिको ग्रामर एकदम इम्पोर्टेन्ट छ। हजुरले चाहिँ मजाले चाहिँ नछुटाइकन हेरिदिनुहोस् है त। अब सुरु गरौँ यसको चाहिँ हाम्रो यो वर्ड मिनिङ है त है। यो वर्ड मिनिङ चाहिँ यहाँ तपाईँहरूलाई चाहिँ होइन, मिना निहोङ्गोमा चाहिँ वर्ड मिनिङ एट्याच नै भएको हुन्छ। यहाँ चाहिँ इङ्ग्लिसमा लेखिदिएको छ होइन, नेपालीमा छैन। त्यही पनि म सकेसम्म चाहिँ यसलाई नेपालीमा नै बुझाउने प्रयास गर्छु है त। सुरु गरौँ। फर्स्टमा छ चुकेमास छ है। यो चुकेमास भनेको चाहिँ यसको चाहिँ यो चुकेरुदेखि बनेको, यो चुकेरुदेखि बनेको यो होइन, चुकेरुदेखि बनेको। यो कुन क्रिया हो त? यो चाहिँ भर्ब टू है, यो भर्ब टू है। अनि भर्ब टू भएको कारणले गर्दाखेरि चाहिँ रुला काटेर के गर्नु पर्यो? मास, चुके मास यसरी बनेको। यो चुके मास भनेको चाहिँ बत्ती अन गर्नु भन्ने मिनिङ बुझिन्छ है। बत्ती अन गर्नु है, यानि कि लाइट अन गर्नु भन्ने मिनिङ बुझिन्छ है होइन। जस्तै फर इक्जाम्पल होइन, देन्की हो चुके मास भनौँ भने बत्ती अन गर्छु भन्ने मिनिङ बुझियो। त्यसै गरी अर्कोमा जाउँ, खेसीमास। खेसीमास भनेको चाहिँ यसको चाहिँ निभाउनु होइन, अथवा चाहिँ मेटाउनु पनि हुन्छ है, मेटाउनु अथवा निभाउनु हुन्छ होइन। खेसीमास चाहिँ होइन, यसको डिक्सनरी फर्म चाहिँ केसुदेखि बनेको है। केसु यो कुन क्रिया हो त? यो भवान होइन। अनि यो भवान भएको कारणले गर्दाखेरि चाहिँ सु चाहिँ केमा जान्छ त? सीमा जान्छ अनि मास लाइन्छ, अनि केसी मास भएको। केसी मास भनेको के हो त? मेटाउनु अथवा चाहिँ बत्ती अफ गर्नु भन्ने मिनिङ बुझिन्छ है त। तर यहाँ चाहिँ के छ त? लाइट अफ गर्नु भन्ने मिनिङ बुझिन्छ है खेसी मासको चाहिँ। अर्कोमा जाउँ, जस्तै फर इक्जाम्पल होइन, देन्की हो खेसी मास होइन, देन्की हो खेसी मास भनेको चाहिँ बत्ती अफ गर्छु, बत्ती निभाउँछु भन्ने मिनिङ बुझिन्छ। अर्को छ आगे मास। आगे मास भनेको चाहिँ दिन्छु है। यो चाहिँ यसको डिक्सनरी फर्म चाहिँ आगेरुदेखि बनेको। यो कुन क्रिया हो त? यो भर्ब टू हो होइन। भर्ब टू हुँदाखेरि चाहिँ रुला काटे के लाउने? मास लाउने, आगे मास होइन। आगेरु भनेको चाहिँ दिनु, आगे मास भनेको दिन्छु। इङ्ग्लिसमा के हुन्छ त? टु गिभ हुन्छ है। नेपालीमा चाहिँ दिन्छु भन्ने मिनिङ बुझिन्छ। अर्कोमा जाउँ, सिमेमास। सिमेमास भनेको चाहिँ यो चाहिँ सिमेरुदेखि बनेको। कुन क्रिया हो त? यो भर्ब टू हो। भर्ब टू हुँदाखेरि रुला काटी के लाउने? मास लाउने, अनि सिमेमास हुन्छ है। सिमेमास भनेको चाहिँ बन्द गर्छु भनेको, इङ्ग्लिसमा चाहिँ टु क्लोज होइन। इङ्ग्लिसमा के हुन्छ त? टु क्लोज है। अनि नेपालीमा चाहिँ सिमेरु भनेको बन्द गर्नु, सिमेमास भनेको के हो त? बन्द गर्छु, इङ्ग्लिसमा चाहिँ क्लोज भनेको है। अर्कोमा जाउँ, अर्को छ इसोगिमास होइन। इसोगिमास भनेको चाहिँ बिजी अनि हरी है, व्यस्त हुनु अथवा हतार गर्नु भन्ने मिनिङ बुझिन्छ। यसको डिक्सनरी फर्म चाहिँ इसोगुदेखि बनेको। यो भगवान हो, भगवान हुँदाखेरि गु चाहिँ केमा जान्छ? गीमा जान्छ, अनि मास लाइन्छ, अनि इसोगी मास यसरी बनेको है। इसोगु भनेको चाहिँ हतार गर्नु अथवा बिजी हुनु होइन, व्यस्त हुनु। इसोगी मास भनेको चाहिँ हतार गर्छु अथवा व्यस्त हुन्छु भन्ने मिनिङ बुझिन्छ। अनि इङ्ग्लिसमा चाहिँ टु बिजी अनि हरी भन्ने मिनिङ बुझिन्छ है त। अर्कोमा जाउँ, माची मास होइन। माची मास भनेको चाहिँ पर्खन्छु भन्ने मिनिङ बुझिन्छ। यसको डिक्सनरी फर्म के हो त? माचु हो होइन। माचु भनेको माचु। अनि कुन क्रिया हो त? यो भवान हो। भवान हुँदाखेरि चुकेमा गयो त चीमा गयो अनि मास लाइन्छ है, अनि माची मास। माची मास भनेको के हो त? पर्खन्छु, माचु भनेको चाहिँ पर्खनु भन्ने मिनिङ बुझिन्छ। अनि डिक्सनरी फर्ममा अनि यसको चाहिँ के हुन्छ त इङ्ग्लिसमा चाहिँ टु वेट होइन। टु वेट भनेको के हो त? पर्खन्छु भन्ने मिनिङ बुझिन्छ। त्यसै गरी अर्कोमा जाउँ। अर्कोमा चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ तोरीमास छ है। तोरीमास, तोरीमास भनेको चाहिँ तोरुदेखि बनेको, यो चाहिँ भवान हो होइन। अब भवान हुँदाखेरि रु चाहिँ केमा गयो? रिमा गयो अनि मास लगायो है, तोरीमास यसरी भन्छ है त। तोरु, तोरु भनेको चाहिँ फोटो खिच्नु अथवा केही कुरो केही सामानहरू टिप्नु होइन। अनि तोरीमास भनेको चाहिँ फोटो खिच्छु अथवा केही कुराहरू टिप्छु भन्ने मिनिङ बुझिन्छ है त। तोरु भने के भयो त? टेक, टेक फोटो होइन, टेक फोटो, टेक फोटो भनेको चाहिँ फोटो खिच्नु अथवा चाहिँ टु पिक अप होइन, केही कुरा टिप्नुलाई के भन्छ त? तोरीमास भन्छ है। अर्कोमा छ तेचुदाइमास। तेचुदाइमास भनेको चाहिँ हेल्प गर्छु, सहयोग गर्छु भन्ने मिनिङ बुझिन्छ होइन। यो यसको डिक्सनरी फर्म चाहिँ तेचुदाउ हो होइन। यो चाहिँ भवान हो। भवान हुँदाखेरि ऊ चाहिँ केमा गयो त? इमा गयो अनि मास लायो, तेचुदाइमास भएको है। अब यसको मिनिङमा छौँ, तेचुदाउ भनेको चाहिँ सहयोग गर्नु, तेचुदाइमास भनेको चाहिँ सहयोग गर्छु भन्ने मिनिङ बुझिन्छ। इङ्ग्लिसमा चाहिँ के हो त? टु हेल्प भन्ने मिनिङ बुझियो। अर्कोमा जाउँ योबिमास। योबिमास है, योबिमासको डिक्सनरी फर्म चाहिँ होइन योबुदेखि बनेको है। योबु, योबु भनेको चाहिँ भगवान हो, त्यही भएर बु चाहिँ केमा गयो त? बीमा गयो अनि मास लाइन्छ अनि योबिमास भएको है। योबु भनेको चाहिँ बोलाउनु, योबिमास भनेको चाहिँ बोलाउँछु, इङ्ग्लिसमा चाहिँ टु कल भनेको है। इङ्ग्लिसमा के हो त? टु कल है। कल भनेको चाहिँ बोलाउनु है, फोन गर्नु होइन, बोलाउनु। अर्कोमा छ हानासिमास। हानासिमासको डिक्सनरी फर्म चाहिँ हानासुदेखि बनेको है। यसको कुन हो डिक्सनरी फर्म चाहिँ हानासुदेखि बनेको, यो चाहिँ भगवान हो। अनि सु हुँदा के लाउने? सीमा लाने अनि मास लाउने, हानासिमास। यसरी चाहिँ हानासिमास भएको है। हानासु भनेको कुरा गर्नु, हानासिमास भनेको कुरा गर्छु भन्ने मिनिङ बुझ्यो। इङ्ग्लिसमा चाहिँ के हुन्छ त? To talk. अर्कोमा जाउँ चुखाइमास। चुखाइमास भनेको चाहिँ प्रयोग गर्छु भन्ने मिनिङ बुझिन्छ है। यसको डिक्सनरी फर्म के हो त? चुखाउ हो, चुखाउ हो। यो चाहिँ भगवान हो। अनि ऊ हुँदा चाहिँ केमा लाने? इमा लाने अनि मास लाउने, चुखाइ मास हुन्छ है। अनि चुखाउ, चुखाउ भनेको चाहिँ प्रयोग गर्नु होइन अथवा युज गर्नु होइन। चुखाइ मास भनेको चाहिँ प्रयोग गर्छु अथवा युज गर्छु भन्ने मिनिङ बुझिन्छ है। इङ्ग्लिसमा के हुन्छ त यो? टु युज हुन्छ है। त्यसै गरी तोमेमास होइन, तोमेमास भनेको चाहिँ तोमेरुदेखि बनेको, यो तोमेरुदेखि बनेको है। यो कुन क्रिया हो त? यो चाहिँ भर्ब टु हो। भर्ब टु हुँदाखेरि रुलाई काटेर केमा लाने? मासमा लाने अनि तोमे मास हुन्छ है। तोमे मास भनेको चाहिँ रोकिनु, रोकिनु है। तोमे मास, तोमेरु भनेको चाहिँ रोकिनु, तोमे मास भनेको चाहिँ रोक्छु अथवा होइन। अनि यसको के हुन्छ त? इङ्ग्लिसमा चाहिँ टु स्टप हुन्छ है। तोमे मास भनेको के हो त? टु स्टप, रोक्छु भन्ने मिनिङ बुझिन्छ। अर्को छ मिसेमास। मिसेमास भनेको चाहिँ मिसेरुदेखि बनेको यो। मिसेरु भनेको चाहिँ देखाउनु होइन। कुन क्रिया हो त यो? भर्ब टु हो। अनि रुला काटेर के लाने? मासमा लाने अनि के हुन्छ त? मिसेमास हुन्छ है। मिसेरु भनेको देखाउनु, मिसेमास भनेको देखाउँछु भन्ने मिनिङ बुझिन्छ। इङ्ग्लिसमा के हो त? टु सो भन्ने मिनिङ बुझियो। अर्कोमा जाउँ ओसेमास। ओसेमास भनेको चाहिँ सिकाउँछु भन्ने मिनिङ बुझिन्छ है, सिकाउँछु। यसको चाहिँ डिक्सनरी फर्म के हुन्छ त? ओसिएरु हुन्छ। यो कुन हो त? भर्ब टु हो। त्यही भएर रुला काटेर के लाउने? मास लाउने अनि ओसिएमास हुन्छ है। अनि यसको मिनिङमा जाउँ, ओसिएरु भनेको सिकाउनु, ओसिएमास भनेको सिकाउँछु। इङ्ग्लिसमा के हुन्छ त? टु टिच भन्ने मिनिङ बुझिन्छ। जस्तै जिसियो ओ ओसिएमास भनेको चाहिँ होइन, जिसियो भनेको के हो त? एड्रेस है। अनि जिसियो ओ ओसेमास भनेको के हो त? एड्रेस चाहिँ सिकाउँछु भन्ने मिनिङ बुझिन्छ। तर हामीले चाहिँ यसरी चाहिँ बुझ्ने होइन, एड्रेस चाहिँ भन्छु भन्ने मिनिङ बुझ्नुपर्छ है त। जिसियो ओ ओसेमास भनेको के हो त? एड्रेस भन्छु भन्ने मिनिङ बुझिन्छ है। यानि कि एक प्रकारले एड्रेस पनि त कसैले टिच गरेको हो नि त, त्यही भएर एड्रेस भन्छु भनेको है। अर्कोमा छ सुवारीमास। सुवारीमास भनेको चाहिँ बस्छु है। यो चाहिँ सुवारुदेखि बनेको है। सुवारु भनेको कुन क्रिया हो त? यो भगवान हो है। यो भगवान हो। अनि भवन हुँदा चाहिँ रु चाहिँ केमा गयो त? रिमा गयो अनि मास लाग्यो, सुवारिमास भयो। अब यसको मिनिङ के भयो त? सुवारु भनेको बस्नु, सुवारिमास भनेको चाहिँ बस्छु भन्ने मिनिङ बुझिन्छ। त्यही भएर इङ्ग्लिसमा के हो त? टु सिट भनेको है। ताचिमास, ताचिमास भनेको चाहिँ यो चाहिँ ताचुदेखि बनेको, यो पनि भगवान हो है। अनि चु हुँदा केमा जान्छ त? चीमा जान्छ अनि मास लाइन्छ है। अनि ता ची मास भएको है, ताची मास। अब यसको मिनिङमा जाउँ है। ताचु भनेको उभिनु, ताची मास भनेको उभिन्छु भन्ने मिनिङ बुझिन्छ। त्यही भएर चाहिँ यो चाहिँ के हो त? टु स्ट्यान्ड अप हैन, यानि कि टु स्ट्यान्ड भनौँ न है, टु स्ट्यान्ड भन्ने मिनिङ बुझिन्छ है। ताची मास भनेको के हो त? उभिन्छु भन्ने मिनिङ बुझियो। अर्कोमा जाउँ, हाइरिमास। हाइरिमास भनेको चाहिँ छिर्छु है। यसको डिक्सनरी फर्म चाहिँ हाइरुदेखि बन्छ है। यो कुन क्रिया हो त? यो भगवान हो। यो चाहिँ अपवाद भगवानमा पर्छ है त, जसले चाहिँ यसलाई चाहिँ रेगाई भन्छ है। रेगाई भगवान हो, त्यही भएर चाहिँ रु भनेको रिमा जान्छ अनि मास लाइन्छ है। अनि हाइरी मास भएको है। हाइरु भनेको छिर्नु, हाइरी मास भनेको छिर्छु। इङ्ग्लिसमा के हुन्छ त? टु इन्टर हुन्छ है। जस्तै किसातेनी हाइरी मास भनेको चाहिँ कफी सपमा छिर्छु भन्ने मिनिङ बुझिन्छ। अर्कोमा जाउँ, देमास। देमास भनेको चाहिँ देरुदेखि बनेको है, यो देरु होइन, देरु। अनि यो चाहिँ कुन क्रिया हो त? यो भर्ब टु हो। अनि भर्ब टु हुँदा रुलाई काटेर केमा लाउने? मासमा लाउने, अनि देमास हुन्छ है। देरु भनेको निस्कनु, देमास भनेको निस्कन्छु। इङ्ग्लिसमा चाहिँ टु कम आउट, बाहिर निस्कन्छु भन्ने मिनिङ बुझिन्छ। जस्तै किसातेन ओ देमास भनेको चाहिँ कफी सपबाट निस्कन्छु अथवा कफी सपमा निस्कन्छु भन्ने मिनिङ बुझिन्छ है त। फेरि भन्छ त, किसातेन ओ देमास भनेको के हो त? कफी सपबाट निस्कन्छु भन्ने मिनिङ बुझिन्छ। अनि यहाँ चाहिँ हाइरी भने इन्टर, इन्टरमा यहाँ नि पार्टिकल लगाएको छ अनि आउटमा चाहिँ यहाँ ओ पार्टिकल लगाएको छ है। यसको ब्रिफिङ, यसको डिटेल ब्रिफिङ चाहिँ मैले चाहिँ लेसन 13 को होइन वर्ड मिनिङ पढाउँदाखेरि मैले यसको बारेमा चाहिँ इन्टरमा नि पार्टिकल लाउने, आउटमा ओ पार्टिकल लाउने भनेर मैले बुझाइदिएको छु। हजुरले चाहिँ मेरो लेसन 13 को चाहिँ भोकाबुलरी भिडियोमा गएर चाहिँ त्यहाँ गएर हेर्न सक्नुहुन्छ। मैले यसको बारेमा चाहिँ डिटेली बुझाइदिएको छु है त। अर्कोमा जाउँ, फुरिमास। फुरिमास भनेको चाहिँ के हो त? पर्छ हैन। अनि यसको डिक्सनरी के हो त? फुरु। कुन क्रिया हो त? यो भगवान हो। भवन हुँदाखेरि चाहिँ रु चाहिँ रिमा लाने अनि मास लाउने हैन, अनि फुरिमास हैन। फुरु भनेको चाहिँ पर्छ, पानी पर्छ, जस्तै हिउँ पर्छ हैन। अनि यसको चाहिँ जस्तै फर इक्जाम्पल आमेगा फुरिमास भने के हो त? पानी पर्छ भन्ने मिनिङ बुझिन्छ है। टु रेन है, इङ्ग्लिसमा के हो त? टु रेन हैन, यानि कि आमेगा फुरिमास भने के हो त? पानी पर्छ भन्ने मिनिङ बुझिन्छ। अनि फुरु भनेको चाहिँ पर्नु, फुरिमास भनेको चाहिँ पर्छ भन्ने मिनिङ बुझिन्छ है त। अर्कोमा जाउँ, अर्कोमा चाहिँ कपियोसिमास। कपियोसिमास भनेको चाहिँ के हो त? यो फोटोकपी गर्छु भनेको यो हैन। अनि यसको डिक्सनरी फर्म चाहिँ के हुन्छ त? सिमासको जहिले पनि सुरु हुन्छ है। कपिओ सुरु भनेको चाहिँ फोटोकपी गर्नु, कपियोसिमास भनेको के हो त? फोटोकपी गर्छु भन्ने मिनिङ बुझिन्छ है त। यो चाहिँ के हो त? फोटोकपी हैन, फोटोकपी गर्छु भन्ने मिनिङ बुझियो है त। त्यसै अर्कोमा जाउँ, डेन्की। डेन्की भनेको के हो त? इलेक्ट्रिसिटी है। इलेक्ट्रिसिटीलाई के भन्छ त? डेन्की भन्छ है, बिजुली। अनि एयाकोन भनेको के हो त? एयर कन्डिसनर है। एयर कन्डिसनरलाई के भन्छ त? एयाकोन भन्छ है त। अनि पासुपोतो भनेको के हो त? पासपोर्ट है। पासपोर्टलाई के भन्छ त? काताकानामा पासुपोतो भन्छ है। अनि नामाए, नामाए भनेको चाहिँ नाम, नामलाई चाहिँ नामाए भन्छ। अनि जिस्यो भनेको के हो त? एड्रेस है। एड्रेसलाई के भन्छ त? जिस्यो भन्छ। अनि चिजु, चिजु भनेको म्याप, म्यापलाई के भन्छ? चिजु भन्छ। अनि सियो, सियो भनेको सल्ट है, नुन, नुनलाई के भन्छ त? सियो भन्छ। अनि सातो भनेको के हो त? सुगर, चिनीलाई सातो भन्छ। मन्दाई, मन्दाई भनेको चाहिँ क्वेसन हैन, क्वेसन पनि बुझिन्छ अथवा बेला चाहिँ प्रब्लम पनि बुझिन्छ है, समस्या है। मन्दाईको दुईटा मिनिङ लाग्छ है।
क्वेसन पनि बुझिन्छ अथवा समस्या प्रब्लम पनि बुझिन्छ है। अनि कोताए, कोताए भनेको चाहिँ एन्सर। अनि योमी खाता भनेको चाहिँ पढ्ने तरिका है, पढ्ने तरिका भन्ने मिनिङ बुझिन्छ है त। अनि खाता, खाता भनेको के हो त? तरिका है। यो चाहिँ कसरी बनाउने भन्दाखेरि चाहिँ जस्तै फर इक्जाम्पल है त, मैले एउटा बनाइदिएँ है त। भन्दाखेरि चाहिँ खाने तरिका हैन, खाने तरिकालाई सुरुमा चाहिँ हामीले के हुन्छ त? ताबेमास हैन, कहाँ लेखिदिउँ, यहाँ लेखिदिन्छु है त। ताबे मासको चाहिँ मासलाई काटेर अनि हामीले प्लस के लाउनु पर्यो त? खाता लाउनु पर्यो। अब के भयो त? ताबे खाता। ताबे खाता भनेको चाहिँ खाने तरिका हैन। जस्तै अब अझै जाउँ मिमास, मिमासको चाहिँ हेर्ने तरिका हैन। जस्तै मिमासको चाहिँ मासलाई काटेर अनि प्लस के लाउनु पर्यो त हामीले खाता लाउनु। अब के भयो त? मी खाता। मी खाता भनेको चाहिँ हेर्ने तरिका हैन। जस्तै भन्ने तरिका हैन। यी मास हैन, यी मासको चाहिँ मासलाई काटेर अनि प्लस के लाउनु पर्यो त? खाता। अब के भयो त? यी खाता। यी खाता भनेको चाहिँ भन्ने तरिका। जस्तै अब लेख्ने तरिका हैन, खाकी मास हैन, खाकी मास, खाकी मास हामी लेख्छु हो नि त है। अनि खाकी मासको चाहिँ मासलाई काटेर प्लस के लाउनु पर्यो त? खाकी खाता। खाकी खाता भनेको के हो त? लेख्ने तरिका। यसरी हामीले चाहिँ हैन यो जुन छ नि खाता, यो खाता भनेको तरिका, यो तरिका चाहिँ भन्ने तरिका, हेर्ने तरिका, गर्ने तरिका, जाने तरिका सबै बनाउनु मिल्छ क्या। अब तपाईँलाई चाहिँ अब के बनाउने, जस्तै फर इक्जाम्पल चाहिँ जाने तरिका। अब जानेको लागि इकिमास चाहियो हैन, इकिमास चाहियो। अनि इकिमासको चाहिँ मासलाई काटेर अनि के लाउने? खाता लाउने। एकी खाता भनेको चाहिँ जाने तरिका। यसरी अब जस्तै अझै इक्जाम्पल पकाउने तरिका हैन, पकाउने तरिका हामीलाई के चाहियो सुरुमा? चुकुरी मास चाहियो हैन त। चुकुरी मासको मासलाई काटेर अनि खाता लाउने, अनि चुकुरी खाता भनेको पकाउने तरिका। यसरी हामीले चाहिँ अन्य पनि बनाउन सकिन्छ। तर यहाँ चाहिँ तपाईँलाई चाहिँ लेसन 14 मा चाहिँ तपाईँलाई चाहिँ यहाँ एउटा मात्रै इक्जाम्पल दिएको छ है, योमी खाता। योमी खाता भनेको पढ्ने तरिका। सुरुमा यसको योमी मास हुन्छ है, योमी मास भनेको पढ्छु अनि मासलाई काटेर अनि के लगाएको छ त? खाता लगाएको छ। योमी खाता, योमी खाता भनेको के हो त? पढ्ने तरिका। यसरी नै हामीले चाहिँ अन्य तरिकाहरू पनि बनाउन सकिन्छ है त। त्यसै गरी अर्को हुन्छ मासुगु हैन। मासुगु भनेको के हो त? स्ट्रेट। मासुगु भनेको के हो त? स्ट्रेट, सिद्धालाई के भन्छ? मासुगु भन्छ है। युक्कुरी भनेको बिस्तारै भन्ने मिनिङ बुझिन्छ इङ्ग्लिसमा चाहिँ स्लो हैन, टु स्लो भनौँ न है, टु स्लो, टु स्लो है। नेपालीमा के हो त? बिस्तारै भन्ने मिनिङ बुझिन्छ। अर्कोमा छ सुगु। सुगु भनेको चाहिँ इमिडिएटली है, इमिडिएटली है, नेपालीमा चाहिँ तुरुन्तै भन्ने मिनिङ बुझिन्छ। माता, माता भनेको इङ्ग्लिसमा चाहिँ अगेन हैन, इङ्ग्लिसमा चाहिँ के हुन्छ त? अगेन हुन्छ है। नेपालीमा चाहिँ फेरि भन्ने मिनिङ बुझिन्छ है, फेरि इङ्ग्लिसमा चाहिँ अगेन भन्ने मिनिङ बुझिन्छ। त्यसै गरी आतोदे, आतोदे भनेको चाहिँ इङ्ग्लिसमा चाहिँ लेटर, नेपालीमा चाहिँ पछि भन्ने मिनिङ बुझिन्छ। अनि मौसुगु, मौसुगु भनेको चाहिँ अ लिटल बिट भन्ने मिनिङ बुझिन्छ इङ्ग्लिसमा है। अ लिटल बिट नेपालीमा चाहिँ मौसुकोसी भनेको अ लिटल बिट, नेपालीमा चाहिँ अलिकति थोरै भन्ने मिनिङ बुझ्यो है त। अनि मौमा जाउँ, यो मौले चाहिँ दुईवटा मिनिङ जनाउँछ है, अलरेडी अथवा अझै, अलरेडी अथवा अझै भन्ने मिनिङ जनाउँछ। जस्तै फर इक्जाम्पल हैन, अलरेडी चाहिँ भन्दा कस्तो अलरेडी भन्दाखेरि म काठमाडौँ इकी मास्ताका भन्नु चाहिँ अलरेडी नै काठमाडौँ गइसक्नु भयो भन्ने मिनिङ बुझिन्छ। अनि अर्को मौ चाहिँ मौ कोही ओ इप्पाई इखाका देशका भनेको चाहिँ अझै कफी एक कप लिनुहुन्छ भन्ने मिनिङ बुझिन्छ। त्यसरी चाहिँ मौले चाहिँ सेन्टेन्स अनुसार अलरेडी अझै बुझिन्छ। त्यो चाहिँ आफूले नै मिलाएर बुझ्नुपर्छ, कुन बेला अलरेडी हुन्छ कुन बेला अझै हुन्छ, त्यो चाहिँ सेन्टेन्समा मिलाएर आफूले बुझ्ने है त। अर्कोमा जाउँ, रेन्स्यु सी भनेको प्र्याक्टिस सी है त। अरे भनेको चाहिँ नेपालीमा चाहिँ यो चाहिँ के हो त?
अरे भनेको चाहिँ आश्चर्यजनक शब्द हो कि अरे भनेको है। त्यसै गरी खाइवा जाउँ। खाइवा भनेको के हो त? कन्भर्सेसन है त। सिङ्गो ओ मिगी ए मागाते कुदासाई। सिङ्गो भनेको के हो त? ट्राफिक सिग्नल है। अनि मिगी ए मागाते कुदासाई भनेको चाहिँ राइट साइडतिर टर्न गर्नुहोस् भन्ने मिनिङ बुझिन्छ। अब के भयो त यो ट्राफिक सिग्नलको राइट साइडतिर टर्न गर्नुहोस् भन्ने मिनिङ बुझिन्छ है। फेरि एकचोटि भन्छु है त म है। सिङ्गो ओ मिगी ए मागाते कुदासाई भनेको चाहिँ ट्राफिक सिग्नलको राइट साइडतिर टर्न गर्नुहोस् भन्ने मिनिङ बुझियो। अर्कोमा जाउँ, कोरे दे ओनेगासिमास। कोरे दे ओनेगासिमास भनेको के हो त? यसले गरिदिनुहोस् भनेको है। यसले गरिदिनुहोस् भन्ने मिनिङ बुझिन्छ। जस्तै फर इक्जाम्पल होइन, अब तपाईँले के खानुभयो होइन, के खाँदाखेरि पैसा दिनुहुन्छ नि त होइन, कोरे दे ओनेगासिमास। जस्तै फर पैसा भयो होइन, कोरे दे ओनेगासिमास, कोरे दे ओनेगासिमास, यसले गरिदिनुहोस्, यो पैसाले काट्नुहोस् भन्ने मिनिङ बुझिन्छ क्या यसरी होइन। अर्कोमा छ ओचुरी। ओचुरी भनेको चाहिँ चेन्ज, यानि कि खुद्रा, यो चाहिँ चान्चुन पैसा भनेको यो नेपालीमा के हो त? यो चान्चुन पैसा भनेको है। ओचुरी भनेको के हो त? चान्चुन पैसा, यानि कि चेन्ज, यानि कि यो चाहिँ जस्तै तपाईँले सपिङ गर्दाखेरि होइन, तपाईँले सपिङ गर्दाखेरि त्यो सपिङको त पैसा काटेर तपाईँलाई बाँकीको उब्रेको पैसा दिन्छ नि, हो त्यो उब्रेको पैसालाई के भन्छ त? ओचुरी भन्छ क्या, बुझ्नुभयो नि। जस्तै अब तपाईँ अब कतै जानुभयो, जाँदाखेरि तपाईँले बस भाडा दिनुभयो, बस भाडा दिँदाखेरि त अब बस भाडाको मान्छेले त त्यो भाडा त काट्छ नि त, अनि त्यो भाडा काटेको त्यो उब्रेको पैसा दिन्छ नि, उब्रेको रिटर्न पैसा, हो त्यो रिटर्न पैसालाई के भन्छ त? ओचुरी भन्छ है। अर्कोमा जाउँ, मिदोरी च्यौ। मिदोरी च्यौ भनेको यो चाहिँ एउटा चाहिँ सहरको नाम है। यो के हो त? यो एउटा चाहिँ सहरको नाम है, एउटा टाउनको, एउटा सिटीको नाम है। मिदोरी, मिदोरी भनेको चाहिँ मिदोरीको दुईवटा मिनिङ लाग्छ है, हरियो अनि हरियाली लाग्छ। च्यौ भनेको के हो त? सहर होइन। त्यही भएर मिदोरी च्यौ भनेको चाहिँ हरियाली सहर भन्ने मिनिङ बुझिन्छ अथवा हरियो सहर भन्ने मिनिङ बुझिन्छ। यो अरू के होइन, यो चाहिँ के हो त? सहरको नाम हो। यो टाउन सिटीको के हो त? यो एउटा नाम है त। आजको भिडियोहरूलाई कस्तो लाग्यो? मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला। अरिगातो गोजाइमासु।